हेलो गाइज, नमस्ते, फेरि पनि स्वागत छ चन्द्र हायू भ्लगमा। अनि म चाहिँ आज बिहेमा गएर 11:30 भइसक्यो, अब फेरि मेलातिर दौडिँदैछु है साथीहरू। मेरो आज आफ्नै आली लाउने मेलो रहेको छ है। अनि एकदमै घाम तातो लागिराखेको छ, भर्खर बादलहरू आइराखेको लागेको छ है। अनि कस्तो हुन्छ आजको मेला, निकै नै रमाइलो हुनेवाला छ। सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनु होला है। अनि यदि नयाँ हुनुहुन्छ भने एक लाइक, सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नु होला। ओके गाइज, आजको भिडियोलाई हामी सुरु गर्नेछौँ। अनि हामी खेत झर्ने बाटो चाहिँ यस्तो छ है साथीहरू, ओह्रालो। अब साथीहरू खेतलाहरू सबै गएर आली लाउन थालिसक्यो होला। म चाहिँ कुद्दै कुद्दै झर्दैछु है साथीहरू यो ओह्रालो। हेलो, ओहो मेरो त खेत बाँझै छ है, आली लाउन भर्खर सुरु छ आजको खेतलाहरू। साथीहरू हिजो है खेतला थियो मेरो, 7जनाले आली मात्रै लगाएका छौँ, यस्तो छ। अनि यसरी यहाँ तल है मेरो खेत चाहिँ एकदम भर्याङ जस्तो छ है साथीहरू, एकदम पाखामा पहाडमा रातभरि पानी आएर आलीको हालत यस्तो गरेको छ। मेरो भाइ त्यहाँ अहिले काम गर्दैछ। अब चाहिँ हामी भित्ता तास्ने आज र तल अलिकति आली लाउन बाँकी छ। यो आली लगाएर चाहिँ आज हामी यो खेतलाई सिद्ध्याउने कोसिस गर्नेछौँ। साथीहरू कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला भन्न चाहन्छु। हिजो चाहिँ मेरो battery switch off, mobile switch off भएर मैले भिडियो गर्न पाइनँ। हिजो चाहिँ कस्तो दामी देखिएको थियो नयाँ आली, आज पुरानो भयो रातभरि पानी परेर। ल गाइज, अब तपाईँहरूलाई रोपाइँसम्मको भिडियो म गर्नेछु, कस्तो हुन्छ हेरेर साथ दिनुहोला भन्न चाहन्छु। ओके साथीहरू, हिजो हामीले चाहिँ आली मात्रै लगाएका थियौँ भने आज हामीले भित्ता तासेर सकेका छौँ। हामी चाहिँ घर जाने अब तयारीमा छौँ, हात खुट्टा धोएर। अब भोलिदेखि चाहिँ रोपाइँ हुनेछ हाम्रो, हेर्न सक्नुहुनेछ। आज चाहिँ हाम्रो फर्स्ट रोपाइँ हुँदैछ। अनि गोरु फुकाउने पनि बेला भयो, अन्तिम करायो रहेको छ भने यता धान रोपिसकेको छ। तिनजना रोपार हुनुहुन्छ। यहाँ माथिदेखि आज धान रोप्दै आएका छौँ। अनि तिनजना रोपार हुनुहुन्छ। बिउ मैले यति काटेँ है, यो मैले काटेको। मेरो भाइले साउँदै हुनुहुन्छ है। अन्तिम ल कालै, अब कोदालो लिएर भित्तामा तयार पारौँ तिमी र म। अनि यो कुनाहरू खोल्नु पर्ने छ कि अब यो कुनाहरू। अनि यो बाँकी छ, यो चाहिँ भोलि गरिन्छ। अनि भोलि खेताला लाउने कुरो छ, अब के हुन्छ थाहा छैन है साथीहरू। म चाहिँ यस्तो हालतमा छु है साथीहरू। म चाहिँ बाउसे, अनि मोबाइल बोक्ने प्लास्टिक यस्तो छ। म चाहिँ बाउसे, आजको बाउसे। हिजो अलि भित्ता गरियो। हाम्रो दोस्रो रोपाइँ आज चाहिँ बिउ काट्दै हुनुहुन्छ हाम्रो यता दिदी। अनि है यस्तो समस्या छ, मोबाइल बोक्नलाई प्लास्टिक बोक्नुपर्छ। गाइस यस्तै छ पहाडको भ्लग अनि पहाडको धान रोप्ने सिस्टम कस्तो लाग्यो हजुरहरूले यो भिडियो हेर्दै गर्नुहोला।
मैले सुरुदेखिकै भिडियो बनाएको छु, अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि कमेन्ट पनि गर्नुहोला है। मैले कति ठाउँ बिगारिराखेको हुन्छु, त्यो सुधार गर्नको लागि है म सुधार्न सक्नेछु र अझै रमाइलो रमाइलो भिडियोहरू तपाईँहरूमाझ म लिएर आउनेछु है त। ओके गाइज,
दुई हल गोरु नार्न लागेका छौँ। भोलि चाहिँ मैजार हुने भयो। हिजो एक हल, आज दुई हल, भोलि एक हल लाग्छ। आज दुई हलले यति गर्यो, अझै भोलिलाई बाँकी छ।
हेलो साथीहरू, फेरि पनि नमस्ते भन्न चाहन्छु। आज पनि फेरि म खेततिरै काम गर्दैछु अनि यहाँ चाहिँ गोरु नारिसकेको अवस्था छ, म हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, गोरु नारिसकेको अवस्था छ। रोपाइँ पनि यता छ, के अरे रोपार पनि आइसकेको छ। अनि आज चाहिँ अन्तिम हो है, थोरै छ, धेरै छैन। अनि ब्याडे गरा त्यति बाँकी छ। यता माथितिर रोपिसकेको छ। अस्तिको दिन भने हिजो यता दुई हलले गरियो हजुरहरूलाई होइन, आली लगाए दिनदेखिको। अनि यसरी मैले देखाइराखेको छु कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु फेरि पनि। हस् त ओके, यो भिडियो कस्तो छ हेर्दै गर्नुहोला र सुझाव सल्लाह पनि दिँदै गर्नुहोला भन्न चाहन्छु।
साथीहरू, यो चाहिँ अन्तिम गरा रहेको छ आजको रोपाइँ। अनि हिजो अस्तिदेखि नै 3 दिन रोपाइँ भयो हाम्रो। यो चाहिँ अन्तिम रोपाइँ रहेको छ। यो गोरुको हली चाहिँ म आफै हो आज भने त्यो चाहिँ पटा साउँदैछ है साथीहरू। अन्तिम स्टेपमा छौँ हामी। यता धान रोपिसक्यो अघि बनाएर, अब यता चाहिँ अब यति छ, यति छ। हेर्न यसले गोरु चलाउनु नसकेको। पुछार निमट न, पुछार निमट, पुछार निमट। आयो हो रोपारे हो धानको बिउ।
मेरो भरिया को छ है यहाँ?
छुपुमा छुपु हिलोमा धान रोपेर छाडाउला, बनाई कुलो लगाई पानी आएर गोडाउला। सानो छ खेत सानै छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान। बिहान पख झुल्किन्छ घाम देउराली पाखैमा, हस्तारे गीत गम्किन्छ अनि सुरिलो भाकामा। छुपुमा छुपु हिलोमा धान रोपेर छाडौला, बनाई कुलो लगाई पानी आएर गोडौला। ल है रोपारे हो, आज त दिउँसै दिउँसै, अब यति त बाँकी छ, सकिहाल्यो।
अब पहाड चढियो हलो बोकेर साथीहरू। खाँदको शोभा हलो र जुवा, हातैमा कोदाली, जहान भनी गर्नु नै पर्ने उकाली ओह्राली, जहान भनी गर्नु नै पर्ने उकाली ओह्राली। यस्तो छ साथीहरू, आज मैजार भएको छ, त्यति बाँकी छ। म चाहिँ हिँडेँ हलो बोकेर, हलो यहाँ छ साथीहरू, यहाँ हलो बोकेर म चाहिँ पहाड चढेँ अरू।
नमस्ते साथीहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ भन्न चाहन्छु फेरि पनि। अनि मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो रोपाइँ चाहिँ आज सकिएको छ, पहाडको रोपाइँ होइन, पाखे खेतको रोपाइँ। अनि हजुरहरूलाई मैले सुरुको दिनदेखि नै अनि भिडियोहरू बनाउँदै आएको छु। र कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यदि काहीँ मिस्टेक छ अनि मैले अब भर्खर सिक्ने क्रममै छु र यदि मिस्टेक भएको छ भने यदि सपार्नको लागि पनि म एकदमै मन्जुर छु, भन्न सक्नुहुनेछ कमेन्टमा है। कमेन्टद्वारा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ, कस्तो भ्लगहरू हेर्न चाहनुहुन्छ, म त्यस्तै भ्लगहरू लिएर आउने कोसिस गर्नेछु। हस् त बाई बाई, आजको भिडियोबाट म ओझेल हुन चाहन्छु। ओके।